दशैं लक्षित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नयाँ योजना, बस पार्कभित्रै यात्रु सहायता कक्ष निर्माण, खानेपानीदेखि सामानको सुरक्षाको ग्यारेन्टी काठमाडौँ महानगरपालिकाले लिने। कोशी प्रदेशमा शेरबहादुर देउवाको नयाँ रणनीति, विश्वासको मत लिएपछि एमालेलाई सत्ता बाहिर राख्ने शेरबहादुर देउवाको तयारी। परिवर्तन उल्टाउन खोज्नेहरूलाई परास्त गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गगन थापा र विश्वप्रकाश शर्माले कोशीमा भएको विद्रोहको दोष शेरबहादुर देउवा र शेखर कोइरालालाई लगाए। समाजवादी मोर्चाप्रति विश्वभरका नेपालीहरूको आशा र भरोसा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हमासको आक्रमणपछि इजरायलले 6000 बम हान्दा उत्तरी गाजा क्षेत्र तहस नहस। हराइरहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी कार्यका लागि सरकारले देखायो तदारुकता। हमाससँग नजिक रहेका देशहरूसँग लगातार परराष्ट्र मन्त्री छलफलमा। व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तन गर्न आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। पुराना दलहरूमा अझै पनि राणा शासन कायम रहेको रवि लामिछानेको आरोप। र पर्यटन मन्त्री सुदन किराँतीको एयरपोर्टमा रहेका पसलहरूलाई चेतावनी, अत्याधिक मूल्य लिएको खण्डमा पसलको सटर बन्द गरिदिन्छौँ। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दशैं लक्षित नयाँ योजना सार्वजनिक गरेका छन्। दशैंमा घर फर्किने यात्रुहरूको सहजताका लागि काठमाडौँ महानगरपालिकाले नयाँ बस पार्कमा यात्रु सहायता कक्ष निर्माण गरेको छ भने यात्रुहरूका लागि खानेपानीदेखि सुरक्षाको ग्यारेन्टी पनि काठमाडौँ महानगरपालिकाले लिएको छ। यसअघि दशैंमा घर जाने यात्रुहरूको सामान चोरी भएको र उनीहरूले विभिन्न समस्या भोगेको गुनासो आएपछि काठमाडौँ महानगरपालिकाले यात्रुहरूको सहजताका लागि यो अवधारणा लिएर आएको हो। यसका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनको सिङ्गो टिम मिलेर काम गरिरहेको छ।
यो समयमा चाहिँ हामीले बालेन शाहलाई एकदमै धेरै सपोर्ट दिनुपर्छ कि किन भनेपछि अब बालेन शाह खुट्टा तान्ने टाइम हुन्छ। नेपालको पोलिटिक्समा जहिले के हुन्छ भनेपछि कसैले राम्रो काम गर्न लाग्यो भने गर्न नदिने। अब बालेन शाहले काठमाडौँ भत्काउनु भयो, अब आफ्नो राम्रो डेभलपमेन्ट गर्छु भनेर सुरु गर्नुभयो, अब उहाँलाई चाहिँ काम गर्न दिइन्न। किन भनेपछि बालेन शाह एउटा नयाँ मेयर, एउटा नयाँ युवा मेयर आएर देश काठमाडौँ गराउनु भयो भने त के भयो, पहिलाको मेयरहरूको त एउटा बिजेत हो नि होइन। अब चाहिँ के हुन्छ भनेपछि नेपालको गुन्डाहरू यो मेन मेन पोलिटिक्सको मान्छेहरूले चाहिँ के गर्छ भनेपछि बालेन शाहलाई काम गर्न नदिने। अब बालेन शाहको बिजेत कसरी गर्न सकिन्छ भनेपछि काठमाडौँ भत्काइसक्नु भएको ठाउँहरू भत्काउन सक्नुभयो, अब डेभलपमेन्ट गर्न नदिने के। यो भएपछि के भयो, यो मान्छे पनि आयो भत्कायो गयो भन्ने हुन्छ। यो टाइममा चाहिँ हामीले बालेन शाहलाई एकदमै सपोर्ट गर्नुपर्छ। अनि बालेन शाहलाई जो जसले काम गर्न दिएछ नि त्यो मान्छेहरूलाई हामीले चिन्न जरुरी छ कि यो टाइममा। जे होस् सोसियल मिडिया भनेको एउटा भोइस हो धेरै मान्छेको लागि होइन। हामीले बालेन शाहलाई सोसियल मिडिया थ्रु सपोर्ट गर्न सकिन्छ, सपोर्ट गर्नु।
त्यस्तै प्यालेस्टाइनी आतंकवादी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी दिलीप जोशीको उद्धार गर्नका लागि सरकारले पहलको सुरुवात गरेको छ। पहिलो चरणमा नेपाल सरकारको परराष्ट्र मन्त्री एनपी साउदले विशेष गरी हमाससँग नजिकको सम्बन्ध रहेका खाडीका देशहरूसँग सम्पर्क गरेका छन्। हिजो मात्र नेपालका परराष्ट्र मन्त्री एनपी साउदले कतारका परराष्ट्र मन्त्रीसँग टेलिफोन संवाद गर्दै नेपाली विद्यार्थी विपिन जोशीको सकुशल उद्धार गर्नका लागि हमाससँग वार्ता गर्न भन्दै उनले अनुरोध गरेका छन्। त्यस्तै इजिप्टका परराष्ट्र मन्त्री र साउदी अरबका परराष्ट्र मन्त्रीसँग पनि नेपाली परराष्ट्र मन्त्री एनपी साउदले छलफल अगाडि बढाएका छन्। यति बेलासम्म विपिन जोशी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरा कुनै सार्वजनिक भएको छैन। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कोशी प्रदेशमा पनि केन्द्रकै रणनीति दोहोऱ्याउने पक्षमा देखिएका छन्। काङ्ग्रेसबाट विद्रोह गरी मुख्यमन्त्री बनेका केदार कार्कीलाई विश्वासको मत दिलाएर एमालेलाई सत्ता बाहिर पुर्याउने रणनीति शेरबहादुर देउवाको रहेको छ। काङ्ग्रेसले कोशीको मुख्यमन्त्रीमा माओवादीका इन्द्र आङ्बोलाई समर्थन गरेपछि डाक्टर शेखर कोइराला पक्षले विद्रोह गरेको थियो। काङ्ग्रेसका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्कीले भोलि बुधबार विश्वासको मत लिने निर्णय गरेका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कोशी प्रदेशको घटनाबारे गम्भीर भएर समीक्षा गर्नुपर्ने बताएका छन्। सोमबार अपराह्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको बैठकलाई सम्बोधन गर्दै उनीहरूले यस्तो बताएका हुन्। साथै कोशी प्रदेशमा भएको विद्रोहको जिम्मा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालाले लिनुपर्ने पनि उनीहरूले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्टाउन खोज्नेहरूलाई परास्त गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न नाममा परिवर्तनका उपलब्धिहरूलाई उल्टाउन भइरहेको षड्यन्त्रलाई परास्त गर्न जरुरी रहेको बताएका छन्। धनगढीमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पछिल्लो समय नेपालमा जातीय र धार्मिक द्वन्द्व फैलाउनका लागि विभिन्न व्यक्तिहरू लागि परेको भन्दै उनीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति नदिने बताएका छन्। दाहालले भनेका छन्, यी घटना यत्तिकै भएका होइनन्, यसमा प्रतिगामीहरूको ठूलो डिजाइन छ।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाप्रति विश्वभरिबाट नेपालीहरू आकर्षित हुने गरेको बताएका छन्। धनगढीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाले राम्रो काम गरिरहेकाले सम्पूर्ण नेपालीहरू यतिबेला समाजवादी मोर्चाको पक्षमा रहेको र समाजवादी मोर्चालाई भरोसा गरेको पनि बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलहरूमा अझै पनि राणा शासन कायम रहेकाले आफूहरू नयाँ रूपमा त्यसलाई भत्काएर नयाँ संस्कार र राजनीति बसाल्न आएको दावी समेत गरेका छन्। उनले राजनीति दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने पनि बताएका छन्। सोमबार सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले राजनीति दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने भन्दै राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको घेरामा आफू पनि परेको बताएका छन्।
तर अचम्म के लाग्छ भने हाम्रो देशमा 101 विद्वानहरूको कमी छैन, विश्लेषकहरूको कमी छैन, जानेका मान्छेहरूको कमी छैन, सञ्चारकर्मीका कलमहरू तिखाभन्दा तिखा छन्, सबै चिज छन्। तर यो व्यथिति कसैले रोक्नै नसक्ने गजबको व्यथिति रहेछ। कसैलाई थाहा नभएको कुरा होइन, कसैलेबाट लुकेको कुरा छैन। तपाईँ कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, न्यायालय हेर्नुहोस् र मिडिया पनि हेर्नुहोस्। सञ्चारकर्मीका रूपमा म यति भन्नै पर्ने हुन्छ, मलाई अलिकति निर्मम हुने सुविधा पनि दिनुहोला।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडामा भएको विसङ्गतिको हस्तक्षेप ध्वजावाहकले मात्र गर्न सक्ने बताएका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विमानस्थलतर्फको टर्मिनल भवनहरूमा राखिएका पसल र बोर्डिङ पास कक्षको अनुगमन गर्दै उनले टर्मिनल भवनहरूमा राखिएका सामग्री र हवाई टिकटको भाडा बढी लिएको गुनासो आएपछि आफूले अनुगमन गर्नु परेको बताएका छन्। साथै अनुगमनका क्रममा सरकारले तोकेको भन्दा बढी भाडा लिएको नभेटिएको बताउँदै उनले उडानमा ढिलाइ नगर्न निर्देशन दिएका छन्। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र राखिएका पसलहरूले अत्याधिक मूल्य लिएकोमा भने पर्यटन मन्त्री सुदन किराँतीले विरोध गरेका छन्। आगामी दिनमा यसलाई नसुधारे पसलको सटर बन्द गरिदिने चेतावनी समेत मन्त्री सुदन किराँतीले दिएका छन्। त्यस्तै अमेरिकी प्रतिष्ठित अखबार न्युयोर्क टाइमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनका लागि कूटनीतिक विजय र नेपालका लागि ऋणको बोझ भएको टिप्पणी गरेको छ। खोजमूलक समाचार सामग्री भएको चिनिया लगानीमा चिनिया कम्पनीले नै निर्माण गरेको पोखरा विमानस्थल महँगो भएको जनाएको छ। यस विमानस्थललाई चिनिया पक्षको जित र नेपालको लागि ऋणको बोझ भएको उल्लेख गरिएको छ। न्युयोर्क टाइमले विमानस्थल निर्माणमा संलग्न 6 जना सरकारवाला र हजारौं पृष्ठका दस्तावेजको अध्ययनपछि प्रकाशित गरेको समाचार सामग्रीमा चिनिया कम्पनीले विमानस्थल निर्माण गर्ने बेला मुनाफा संरक्षण र आफ्नो स्वार्थ पूरा गर्न नेपाली पक्षको नियमनलाई समेत व्यवस्था गर्दै आफ्नो व्यावसायिक शर्त मात्र लाद्न खोजेको आरोप लगाएको छ। यसका साथै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेका समाचार सामग्री तपाईहरूलाई कस्तो लागेको छ, कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।